हो क्या। बिचरा बुढाबुढी हुँदा त्यस्तै हुन्छ नि हैन? कति माया लाग्यो के मलाई त। हिजो हाम्रो दोकानमा माग्नु आइरहेको थियो, हिजो पनि पैसा दिएको थिएँ। अँ काम गर्ने मान्छे दुईजना रहेछ। काम
अनि बाहिर त भित्र मिसलाई अघि नै सोधिसकेन भनेर भन्छ, भित्र गयो किन आएको?
Hello hello. Plastic माग्नु सिस्टर, माग्दिम प्लास्टिक। प्लास्टिक माग्नु पर्ने अवस्था भयो है आज सिस्टरलाई चाहिँ। यहाँ गाडीले हल्लाएर फेरि टडेङ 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 गरेर कति साह्रो मोटाएछु हो क्या। बिचरा बुढाबुढी हुँदा त्यस्तै हुन्छ नि हैन? कति माया लाग्यो के मलाई त। हिजो हाम्रो दोकानमा माग्नु आइरहेको थियो, हिजो पनि पैसा दिएको थिएँ। अँ हो त नि बिचरा। अनि त बाजे त हाम्रो दोकानमा माग्नु आएको थियो, अनि अन्त पैसा दिएँ। अनि भरे त बिचरा त्यो ओढ्नेहरू नभएर होला क्या, घाम लाग्दाखेरि त माथि सुतिराखेको थियो हाम्रो अगाडि। त्यो मान्छेले त कस्तो भनेको मलाई त भनौँ कि जस्तो लाग्यो, तर के विवाद गरिराख्नु हो बाटोमा भनेर क्या। मनमा चाहिँ यस्तो भकभकी भइरहेको थियो नि, कसरी भनेको क्या बिचरा बुढो मान्छेलाई कस्तो भनौँ। कति धेरै भिड रहेछ आज त। यहाँ साथीले फर्म भर्दैछ, लास्टै भिड रहेछ क्या आज। अनि हामी चाहिँ यहाँनिर कामले आएको नि त। आया कोही आफ्नै सुरुमा छ भिडियो बनाउनु। प्रशासनमा छौँ हामी, प्रशासनमा आज कस्तो भिड क्या आज त। यताभित्र छिर्नु नसक्ने मान्छे थोरै छैन। यहाँनिर हाम्रो सिस्टर फर्म भर्दै हुनुहुन्छ। मेरो चाहिँ घरबाटै फर्म भरेर ल्याएको थियो नि त। अरे प्रशासनभित्र छु, चार्ज गर्ने ठाउँै रहेन रहेछ हौ, तर को लागि कम्ता कति भिड छ। जाउँ ल।
उनीहरू कर्मचारी रिसाएर हामीलाई फर्काउँछ रिसा।
काम गर्ने मान्छे दुईजना रहेछ। कति मिठो कलर। प्रशासनभित्रको फुलबारी। जाउँ हौ अब। बिचरा यहाँ बोजू झन् म्याटै लिएर आउनुभएको छ बोजूले त। कता कता कति बाँकी बाँकी हेर्नु यहाँ रिस मार्नु, हेरेर रिस मार्नु। काम।
अनि बाहिर त भित्र मिसलाई अघि नै सोधिसकेन भनेर भन्छ, भित्र गयो किन आएको?
भनिदिएको कहिले गएको छुइनँ फेरि।
माथि डाँडा त हो।
शीतल हुँदा त हिँड्दै हिँड्दै घुम्दै आउँदा कति राम्रो छ नि। घुम्नु घामले सकिँदैन हिँड्नु। पहिला हामी यहाँ पढ्दा त केही थिएन यो डाँडामा, यो भवनहरू थिएन।
हामी धनकुटा एफएममा हुँदाखेरि धेरै दारामले हाम्रो यहाँ बनाउनु सुरु गर्नु जस्तो लाग्छ। कति 71 भयो
यो होला होला, म 67 68, ए यहाँनिर म 67 68तिर बसेको होला।
होइन, चुलीपानमा
65, ए होइन नि 65, 66 67। यहाँनिर यसको उयो म्युजियममा जानुभएको छ तपाईँ? हामी चाहिँ धनकुटाको चुलीवनमा आइसकेको छौँ। यो चाहिँ बरको बोटनी रहेछ। म चाहिँ यहाँ फर्स्ट टाइम आएको हो नि त, के पनि थाहा छैन। अनि यहाँदेखि भित्र के छ हजुरहरूलाई पनि देखाउँछु, अनि म पनि घुम्ने छु। एकदम धेरै आउनु मन लागेको थियो। यहाँनिर चाहिँ अहिले भरे देखाउँछु। त्यही भिडियो त्यही कारणले गर्दाखेरि मलाई चाहिँ इन्सपायर भएको यहाँनिर आउनुको लागि। भरे देखाउँछु ल। देखि चाहिँ चुलीवनको यो पार्क नै होला सायद, पार्क स्टार्ट भएको छ। अनि यो चाहिँ प्रवेशद्वार रहेछ सायद। यहाँनिर अरू बेला चाहिँ टिकट काट्नु पर्थ्यो होला, आज चाहिँ टिकट काट्नु हुनुहुन्न रहेछ कोही पनि टिकट घरमा। त्यही भएर हामी लकी कि के भन्ने हो र, लकी नै त भन्नु मिल्दैन होला। अनि पैसा लागेन। अनि यहाँको दृश्यहरू चाहिँ के के छ, म पनि कहिले आएको छुइनँ नि त यहाँनिर, एकदम धेरै आउनु मन लागेको थियो। यहाँनिर शीतल रहेछ। यहाँनिर चाहिँ सायद के हो मजाले थाहा भएन मलाई, मान्छे चलाउने ठाउँ जस्तो छ। अनि यहाँनिर चाहिँ के के रहेछ त, हाम्रो दिदीहरू चाहिँ पहिला आउनु भएको थियो। अनि हेर्दाखेरि आउँ आउँ मन लाग्ने, तर मलाई टाइमै थिएन। आज पनि मैले चाहिँ टाइम अरू नै काम थियो मेरो यहाँ अफिसको काम, अनि त्यही भएर यहाँ पनि निस्क्यौँ न त भनेर। यहाँनिर चाहिँ कल्चरल कुराहरू झल्काउने रहेछ, फोटोहरू। ल हाम्रो लिम्बू बाजे र लिम्बू बजै हुनुहुँदो रहेछ। यसको मतलब पर्यटनको समुचित प्रवर्धन, भावी पुस्ताको भविष्य प्रवर्धन। हाम्रो बच्चाहरूले पनि सिक्नुपर्ने हुन्छ हाम्रो कल्चरहरू चाहिँ यस्तो थियो भनेर। चियाको कितलीबाट चाहिँ पानी झरेको रहेछ। यो चाहिँ दृश्य खासमा चाहिँ पानी ट्याङ्की होला।
तर टिकट पनि बनाउनु पर्छ है।
हुन्छ, कोही हुनुहुन्न त?
अहिले माथि नै काटिदिन्छु कि।
हुन्छ।
ए यहाँ
कति रुपियाँ एकजनाको?
40 रुपियाँ
टिकट घरमा त कोही हुनुहुन्न त नि।
त्यही त मान्छे हुनु पऱ्यो माथि
ए हुन्छ, एकजनाको 40, एकजनाको 40।
ए
यहाँ चाहिँ दुईवटा रहेछ, सायद त्यो पानी ट्याङ्की होला हौ। हामीलाई चाहिँ यहाँ मान्छे मात्रै हुनुहुन्न रहेछ, टिकट चाहिँ काट्नुपर्ने रहेछ नि त। तर हामीले चाहिँ हेरेको काट्नु मान्छे हुनुहुन्न थियो र हामीले काट्यौँ। अनि कोही हुनुहुन्न, त्यही भएर ऊ यहाँ माथि हुनुहुन्छ होला, म चाहिँ त्यहाँनिर पैसा दिन्छु। यहाँ बच्चा खेल्ने ठाउँहरू रहेछ। ओके, जङ्गलहरू शीतल रहेछ हौ यहाँ, शीतल चाहिँ। आज मैले फेरि आम्मा हिलेमा यस्तो जाडो छ, ब्ल्याक ड्रेस लाएर आएको। टिकट काट्ने ठाउँमा त हुनुहुन्न थियो, तपाईँ हुनुहुन्छ?
होइन, भइसक्यो, यहाँ मिलिसक्यो।
काट्नुभयो?
तल त्यो मान्छे हुँदैन कि अहिले, अनि काउन्टर बन्द गरेर अहिले यहाँ।
ए ए अँ त्यही त, हामीले सोध्नु चाहिँ हेर्नु चाहिँ हेरेको देख्यौँ न, अनि काटिसक्नु पो भयो। यहाँ त केटाकेटी खेल्नु ल्याउनु पनि मजा पो रहेछ नि।
हजुर,
पानी खानु
पानी लिएर जानु न।
यो पनि खाने ल।
ल
कतिवटा?
छ त चेन पैसा।
कम हुन्छ।
तर मलाई हिँड्दा यहाँनिर चाहिँ तर यता सुनसान रहेछ हौ, कस्तो आनन्दको ठाउँ क्या। चेन पैसा छ तपाईँसँग सिस्टर? चेन ए नत्र मसँग छ है, लिएर आउनु ल। हाँस पनि त्यहाँनिर जोडी हाँस रहेछ, जोडी हाँस। ओफ, जङ्गलभित्र जोडी हाँस, तर कस्तो मजाको। ऊ माथि जानु पर्यो। कुन साइडतिर जानु? ऊ माथि आउनु ल सिस्टर। गर्मी है गर्मी, मरेँ म त अनुहार जस्तै गर्मीले। यो ठाउँको नाम चाहिँ चुलीवन। किन होला चुलीवन भन्दाखेरि चुली ठाउँमा रहेछ नि त, त्यही भएर चुलीवन हो त सायद। तर सुनसान कस्तो मजा क्या बस्ने ठाउँ रहेछ, बनाउनु भएको रहेछ चौतारा। कसको नाममा भन्दाखेरि मृत्यु मणि, स्वर्गीय मणि प्रसाद राई, मणि प्रसाद राईको रहेछ। यहाँ त खास जानकारी होला फर्स्टमा पिङहरू घाम। यो चाहिँ I love Chuliban, अरे I love Chuliban. Okay, सास बढेर होइन, दुई पाइला नयाँ नि खाने हामी मसाला मोलेर है,
यसरी खाइन्छ।
ड्याप्पै बसेर है। मैले पनि
आखिरमा यो आखिरमा किन खाएको भने गाइस यो के छ नि, खाएर पनि भुँडीमै बोक्ने हो, ए नखाए पनि बोकेरै लानुपर्ने हो, खाएर पनि भुँडीमा बोकिन्छ भनेर
मरेर लानु के छ र, प्लास्टिकमा बोक्ने नि। गफ चाहिँ फेरि होइन हाम्रो,
हामी खाएरै जाने, अलिक सजिलो त हुन्छ।
पोका पोकी बोक्नु, पेटमा बोक्नु सजिलो उयोमा भन्दा, बारीमा भन्दा भनेर मेरो साथीको कुरा सुन्नुभयो होला।
यो त 100% राइट हो, राइट कुरा गरेको छु नि मैले।
Right, you're right, 100%, 200%, 500%। दाइले के बोकेर ल्याउनु भएको? खुकुरीसँग के को बिरुवा नि?
बिरुवा सेउलीको जस्तै,
पेउलिङ्गे,
सेउलीको जस्तै छ। दाइ के को बिरुवा हो?
सेउली
के को
डाल्ने,
पटु
डाल्ने कटुसो,
ढाल्ने कटुसको त्यस्तो हुन्छ? हाम्रोमा त ठुल्ठुलो पात हुन्छ।
लेकाली डाल्ने, लेकाली कटुस, ऊ त्यस्तो बेसीको, ऊ त्यस्तो बेसीको होइन।
ए ठुलो ठुलो दाना होइन, हाम्रोमा त त्यस्तो पो हुन्छ।
आहा, साह्रै मिठो मिठो।
घरमा पनि आमालाई भेट्न आउने मान्छेहरूलाई ल्याइदिन्छ नि चाउचाउ।
हजुर, आमाको चाउचाउ छोरीलाई सन्चने। अब त माथि जाने। मलाई चाहिँ मेन केमा आउनु मन परेको सिस्टर भनौँ, त्यो प्रेग्नेन्सी मान्छे लडेकोमा त्यहाँको भिडियो बनाउनु पर्यो।
एउटा फुल के मागु यो धरतीसँग,